So welcomes to my online classes. So त्यस्तै गरी आज हामी के पढ्छौँ, one of the very important topic जुन क्लास 10, 8, 9, 10 को अलरेडी इम्पोर्टेन्ट छ। सो 8मा हामीले बेसिक पढ्यो होला, 9मा अलि धेरै, अलि चाहिँ त्योभन्दा अलिक कम्प्लिकेटेड र 10मा हामीले कन्टिन्युस डाटा भनेको तिनटै टाइप्सको डाटालाई हामीले मध्यनजर गर्दै एसईई मोडेलमा के कस्तो क्वेसनहरू सोधिरहेको छ त्यो सबै क्वेसनहरू स्टेप बाई स्टेप चाहिँ हामी के गर्छौँ त पढ्दै जान्छौँ है। यानि मोड नेपालीमा के भन्न सकिन्छ त बारम्बारता भनेर हामीले भन्न सक्छौँ। It means that बारम्बार कसले मान्छेले गल्ती गर्छ नि, यानि रिपिटेसन है। सो धेरै पटक त्यो मान्छेले यदि गल्ती गरेको छ भने त्यसलाई हामीले के भन्छौँ त बारम्बार है। सो कुनै पनि डाटाको the mode कसरी निकाल्ने त, that is नेपालीमा हामीले भन्न सक्छौँ बारम्बारता। मोड निकाल्ने भ्यालु कसरी हो भनेर हेरौँ है। सो फर्स्टमा पहिला बुझौँ the topic name mode. The mode भनेको के हो त? The most repeated value of any data. कुनै पनि दिएको डाटा रे most repeated data, most repeated value of any given data. कुनै पनि दिएको डाटा होस् है, जस्तो सुकै डाटा होस्, त्यसको मोस्ट रिपिटेड भ्यालुलाई हामीले के भन्न सक्छौँ त मोड भन्न सक्छौँ है। त्यस्तो गरी हामीले फर्स्टमा के पढेको थियो त डाटा रे इन्डिभिजुअल डाटा एउटा पढेको थियो, इन्डिभिजुअल डाटा हो, इन्डिभिजुअल डाटा र अर्को के थियो त डिस्क्रिट डाटा र कन्टिन्युअस डाटा यानि ग्रुप डाटा हामीले भन्न सक्छौँ, लगातार रूपमा आएको डाटाहरूलाई है। सो हेरौँ पहिला मस्ट इन्डिभिजुअलमा मैले कुनै पनि नम्बर लेखेँ 2 3 5 6 4 2 3 2 4 6 6 5। सो यसो हेर्दाखेरि पहिला हेर्ने है, लास्टमा 2 लेख्ने है। सो दिएको क्वेसनमा हामीले नम्बर अफ अब्जर्भेसन हेर्ने होइन। सो 2 कतिचोटि आयो त पहिला हेरौँ, 1 टाइम्स, 2 टाइम्स, 3, 4 टाइम्स। 2 कतिचोटि आयो त 4 टाइम्स हो कि नै, 4 times. How many times? 4 times. अर्को 3 कतिचोटि आएको छ त 2 टाइम्स। 6 कतिचोटि छ त 1 2 3 टाइम्स। 6 कति छ त 3 टाइम्स। अरू 5 कतिचोटि ओन्ली 1 सिङ्गल टाइम्स आएको छ। सो यस्तो कन्डिसनमा यसो हेर्दाखेरि since here from the data the most repeated value, since 2 repeated 4 times अथवा 2 is the most repeated value, therefore mode is equal to हामीले के लेख्न सक्यो त डाइरेक्ट 2 लेख्न सक्यो है। सो अथवा अर्को हेरौँ है, 5 6 5 6 3 4 2 2 4 है, अर्को 5। यसो हेर्दाखेरि सबभन्दा हेर्ने सबभन्दा धेरै कुन पटक आएको छ यसो हेर्न बित्तिकै पहिला अब्जर्भ गर्ने हो क्या। 5 कतिचोटि आयो 1 2 3, सो 5 3 चोटि आयो। 6 कतिचोटि आयो 2 चोटि, 4 पनि 2, 2 पनि 2 चोटि। So since 6 repeated most time, 6 repeated अथवा 3 times, so the mode is equal to हामीले मोड is equal to के लेख्न पायो त 6 है। 1 3 1 2, यसमा मोड कति होला? यसमा mode 1। Since the most repeated value कति भयो त most repeated value is 1, so the mode is equal to हामीले के लेख्न सक्यो मोड is equal to 1 लेख्न सक्यो है। सबभन्दा धेरै जसको पटक हुन्छ फ्रिक्वेन्सी जुन चाहिँ धेरै पटक दोहोरेर आएको हुन्छ त्यसलाई नै हामीले के भन्छौँ त मोड हो। त्यसो भए के सर दुईटा कुनै कुनै यहाँ 2 पनि दुईचोटि आउन सक्छ त, यस्तो अवस्था चाहिँ कन्डिसन आउँदैन। मोस्ट यदि मोडको कन्डिसन छ भने दुईचोटि बराबर टाइम्स आउन मिल्दैन है। त्यस्तो अवस्थामा मोड चाहिँ हामीले एक्सप्लेन गर्न सक्दैनौँ। अब हेरौँ है, त्यसो भए अब डिस्क्रिट डाटाको हेरौँ है। डिस्क्रिट डाटाको कस्तोलाई हामीले मोड भन्न सक्छौँ त हेर्दै जाउँ। सो यस्तो खालको अब डिस्क्रिट डाटा भनेको यस्तो डाटा जुन चाहिँ हरेक डाटा के हुन्छ त रिपिटेड भएको छ। जस्तै दिएको डाटा यो मानौँ मार्क्सै छ होइन, what ever the data 10 ल्याउने कतिजना छ त 12 ल्याउने 12 जना छ अथवा 10 केजीको 12 जना छ, what ever the data types जे जस्तो भए पनि डिस्क्रिट डाटामा फ्रिक्वेन्सी हुन्छ है। सो अब हेरौँ 10 ल्याउने मार्क्स ल्याउने 12 जना, 20 ल्याउने 3 जना, 30 ल्याउने 5, अर्को यो चाहिँ फर्स्ट डाटा भयो र अर्को सेकेन्ड डाटा। यो सेकेन्ड डाटामा हेरेर 25 ल्याउने 30 जना, 50, 80, 70, 75 ल्याउने 60 जना र 100 ल्याउने 25। यस्तो खालको डाटा आयो भने के गर्ने त यसको सिन्स हेर्ने सबभन्दा highest frequency, since from the first data है, सिन्स the highest frequency भनेको हाइगेस्ट फ्रिक्वेन्सी सबभन्दा ठुलो फ्रिक्वेन्सी हेर्ने, सबभन्दा ठुलो फ्रिक्वेन्सी यसमा कुन छ 8 5 6 12 छ हो कि नै, is 12। So mode is equal to के भयो त mode is equal to corresponding value of 12, 12 को ठ्याक्कै अपोजिट वाला डाटालाई हामीले के भन्छौँ त मोड भन्न सक्छौँ है। So mode is equal to के भयो त 10 है।
सो त्यसो भए यसको मोड कति होला त? यसको highest frequency, since highest frequency यसको कति छ त? 80 छ। Highest frequency is 80. So the corresponding value of frequency 80 is, यसको लागि मोड कति भयो त? मोड is equal to यसको ठ्याक्कै 80 को अपोजिटवाला डाटालाई हामीले के भन्छौँ त? मोड, यानि 50। 50 चाहिँ सबभन्दा धेरै ल्याउने, 50 डाटामा सबभन्दा धेरै हाइएस्ट फ्रिक्वेन्सी छ भनेर हामीले यसरी चाहिँ पत्ता लगाउन सक्छौँ। त्यस्तै गरी अब कन्टिन्युअस डाटाको लागि कसरी पत्ता लगाउने है? कन्टिन्युअस डाटाको लागि एउटा फर्मुला छ हैन, त्यो फर्मुला अनुसार हामीले जुन चाहिँ क्लास 10 को one of the very important topic छ, क्लास 10 मा हामीले कन्टिन्युअस डाटाको बारेमै पढ्नुपर्छ, एकदम डिटेल एक्सप्लेनेसन है। ल हेर्दै जाऊँ अगाडि। ल यसको डाटाको लागि हामीले पहिला के पत्ता लगाउनु पर्छ त? स्टेपहरू हेरौँ है। फर्स्ट स्टेप के हो त? मोडल क्लास निकाल्न। मोडल क्लास भनेको कुन हो भनेर पहिला हेरौँ है। मोडल क्लास निकाल्ने, त्यसपछि फर्मुला छ। मोडको फर्मुला के हो त? मोडको फर्मुला सबैले लेख्ने हाल्नुहोस्। Mode is equal to L plus F1 minus F0 divided by 2 F1 minus F0 minus F2 into I है। पहिला यसलाई सल्भ गरेर इन्टु के हो त? I. You can write here into I. I भनेको के हो त? पहिला जस्तै क्लास इन्टरभल अगाडिको पार्ट्सहरू हेऱ्यो। एल भनेको के हो त? लोवर लिमिट, यानि क्लासको सबभन्दा लोवर भ्यालुलाई के भन्छौँ त हामीले? लोवर लिमिट भन्न सक्छौँ है। जस्तै 0 देखि 20 छ भने यसको सानो भ्यालु कुन भयो त? 0। 20 देखि 40 भयो भने यो के भयो त? लोवर लिमिट, यो अप्पर लिमिट है। लोवर लिमिट भनेको 20 भयो। यसरी हामीले पत्ता लगाउन सक्छौँ है। त्यसो भए F1 भनेको के भयो त? F is the frequency of the class, frequency of the modal class. दिएको मोडल क्लासको के हो त? फ्रिक्वेन्सी। सपोज यो चाहिँ मोडल क्लास भयो अरे, यो मोडल क्लास छ भने यसको फ्रिक्वेन्सीलाई हामीले के भन्छौँ त? F1 भन्छौँ। त्यसो भए F0 भनेको के हो त? F0 भनेको frequency preceding the class, preceding है, प्रिसिडिङ the class भनेको त्यो क्लासभन्दा एक स्टेप माथि। प्रिसिडिङको स्टेप के भनेको त? एक स्टेप अगाडिको कुरा गरे है, एक स्टेप माथिवाला, यो एक step, one step before, before one step है, त्यसको जस्ट बिफोर, यसको ठ्याक्कै अगाडिको फ्रिक्वेन्सी कति छ त? यो F0 भयो। त्यसो भए F2 भनेको के हो त? Frequency succeeding the class, succeeding the class, यानि त्यो क्लासभन्दा ठ्याक्कै पछि। सक्सेडिङको मिनिङ के हो त? यो क्लासको जस्ट पछि, यानि पछिको कुरालाई हामीले के भन्छौँ त? सक्सेडिङ है, SUCCEE, सक्सेडिङ। ल त्यसो भए अब हेरौँ आई भनेको के हो त? आई भनेको साइज अफ the class, त्यो साइज क्लासको साइज कति हो? साइज अफ क्लास है। सो यिनीहरूको क्लासको साइज कति हो त? यसो हेर्दाखेरि जहिले पनि क्लासको साइज I निकाल्दाखेरि अप्परबाट लोवर घटाउने, 20बाट 0 घटाउ, 20 माइनस 0 जे कति आयो? 20। 40बाट 20 घटाउ, अर्को पनि कति आयो त? 40बाट 20 घटायो भने you will get the 20। अब यस्तो चाहिँ हामीले बुझिहाल्यो। अब के गरौँ त? यो दिएको डाटालाई मेटेर क्वेसन गरौँ। ल हेरौँ है। सो हामीले मोडको लागि यो भ्यालु चाहिँ हामीले टेबल बनाउनु पर्छ भन्ने पनि छैन। कहिलेकाहीँ मोड मिडियन एउटै डाटाबाट सोधेको छ भने के गर्ने त? टेबल चाहिँ हामीले बनाइदिनु पर्यो, हो कि नै? सो मोडको लागि सिएफ फिएफ केही पनि चाहिँदैन, सिआई भयो, क्लास इन्टरभल भयो, यो फ्रिक्वेन्सी मात्रै भइहाल्छ। सो 0 देखि 20 कति छ त? 0 देखि 20 ल्याउने 8 जना छ। 20 देखि 40 ल्याउने कतिजना छ त? 20 जना। लङ क्वेसनमा सोद्धा मिलाउँदा चाहिँ 40 देखि 60 कति छ त? 15 जना छ। सो then after अर्को के भयो त? 60 to 80 is how much? 12 है। यो चाहिँ हामीले एरेन्ज गरेको, arranging the data in the table थियो। Now since, त्यसको तल ठाउँ छैन त्यही भएर, since the highest frequency is, यसमा हेर्दाखेरि हाइएस्ट फ्रिक्वेन्सी के छ त? 20 छ, is 20। So modal class, पहिला क्लास निकाल्नु पर्यो। मोडल क्लास कति भयो त? 20 देखि 40। Then out value निकालिदिउँ। सो एल भनेको के हो रे? लोवर लिमिट। यसमा सानोको भ्यालु चाहिँ हामीले के भन्छौँ त? लोवर लिमिट है, 20 आयो। त्यसपछि F0, F0 भनेको एक स्टेप यो क्लासको एक स्टेप माथिको फ्रिक्वेन्सीलाई हामीले के भन्छौँ त? F0। त्यसो भए F1, F1 भनेको यसकै यो F0 भयो, स्टेप then 0 पछि 1 आउँछ, then after के आउँछ त? 2, 0 1 2 आयो के यसरी बुझ्यो। यसलाई के गर्ने? क्रस क्रिस गरिदिने, यसरी तिनवटा क्रस गर्ने पऱ्यो। अनि 0बाट 1 2 लेखिदिने, 1 2 3। F1 को भ्यालु कति भयो त? 20। त्यसो भए F2 को भ्यालु कति भयो त? F2 भनेको यसको तलवाला 15 हो। त्यसो भए साइज अफ the class I को भ्यालु कति हो त? यानि 40बाट 20 घटाउ, 40बाट 20 घटाउँदाखेरि 20 आयो है। जहिले पनि अप्पर लिमिटबाट लोवर लिमिट घटाउनु। Now therefore अब now मोड निकालौँ है। Now using the formula we know that mode equals to L plus F1 minus F0 divided by 2F1 minus F0 minus F2 into I। So यसरी गरे पनि भयो। होइन सर मलाई गाह्रो हुन्छ भने यसकै फर्मुलालाई मैले रिभाइज गरिदिएको छु। यो फर्मुलालाई अलिक के गरिदिएको छु त? रिभाइज गरिदिएको छु है। यसरी गरे पनि भयो। पहिला गरिदिउँ। F0 भनेको L भनेको कति हो त? 20 प्लस F0 भनेको कति हो त? पहिला ब्राकेट यसमा हालिदिउँ भने गाह्रो हुँदैन। 8 माइनस F1 भनेको 20 डिभाइडेड बाई 2 इन्टु F1 को भ्यालु कति छ त? 20 माइनस F0 भनेको 8 माइनस F2 भनेको 15 इन्टु I को भिन्नी कति हो त? 20 है। सो हेरौँ 20 प्लस देखाएको छ नि तलसम्म त देखिएला, देखेन भने यो डाटालाई अब के गरिदिउँ त? मेटिदिउँ है। सो यो डाटालाई मैले मेटेँ भने it will give some space also। यसलाई हामीले स्पेस दिन सक्यो। 8बाट 20 घटाउँ के हुन्छ त? माइनस 12। 2 इन्टु जहिले पनि मल्टिप्लाई गर्नु, 2 इन्टु 20 गऱ्यो भने 40। यो दुइटै माइनस हो, माइनस माइनस सेम साइन छ भने जोडिदिने है। माइनस 8 माइनस 15 भनेको जोड्ने, जोड्दाखेरि के भयो त? 20 प्लस 3 23 है, 23 भयो, माइनस 23 इन्टु I भनेको 20। सो अब यहाँ मोड इक्वल टु मैले यहाँबाट लेखेँ 20 प्लस 12 बाई 40 माइनस 23 गरौँ है। क्यालकुलेटर कहाँ गयो त? So if you use the calculator, calculator use गरिदिउँ, कति आयो त? माइनस 12 40बाट 23 घटाउँदाखेरि 40 माइनस 23 कति आयो त? 1.7। 40 माइनस 23 17 आउला क्या, 17 इन्टु 20 है। सो मोड इक्वल टु के भयो त? 20 प्लस माइनस 12 इन्टु 120 गरौँ, 12 इन्टु के गरौँ त? 20 डिभाइडेड बाई 17। 17 गर्दाखेरि कति आयो त? माइनस 14.11 आयो है। 20बाट अब 14 घटाउ, 20बाट 14 घटाउँदाखेरि कति आयो? You get the answer 5.88 चाहिँ मोडल क्लास आयो। यसको मोडल क्लास कति आयो त? 5.88 आयो है। थाहा पाउनु पर्यो सबैले। सरी माइनसमा कसरी आयो? माइनसमा त नआउनु भयो। F1 भनेको 20 पो हो, सरी यार, 20 माइनस F0 को भ्यालु 8 हो, यहाँ मिलाउनु है साथीहरू। ल 20 माइनस 8 गर्दाखेरि यो 8 हुन्छ, यो प्लस 12 भयो, अरू चाहिँ ठिक छ है। 20 F1 को भ्यालु मैले 20 यहाँ हालिदिएको छ, त्यही भएर त किन आयो भन्छु, यहाँ प्लस हुन्छ, यहाँ त्यसो भए यो माइनस गयो भने त यो प्लस भयो भने त भइहाल्यो, प्लस 14 प्लस गर्ने हो। यहाँ प्लस गर्दाखेरि कति आयो त? 34 है, 34.11 है। किनभने मोडल क्लास भनेको 20 देखि 40 छ भने जहिले पनि एक्ज्याक्ट एन्सर के निकाल्नु, यो दुईटाको बिचैमा मोडल क्लास हुनुपर्छ। 20 र 40 को बिचैको कुनै न कुनै भ्यालु आउनु पर्यो है, अदरवाइज मिस्टेक हुन्छ। मैले यहाँ अलि मिस्टेक गरेको थिएँ। अर्को मैले यो हेरौँ है, कहिलेकाहीँ अब यही फर्मुलालाई के गरिदिएको छ त हेरौँ है, यही फर्मुलालाई मैले एकचोटि घुमाएर सल्भ गरिदिन्छु। अब हेरौँ, F1 minus F0 equal to के छ, यसलाई डेल 1 मानिदिउँ है। त्यसपछि F1 minus F0 लाई डेल 1 मानिसकेपछि F1 minus 20 minus 8 equal to del 1 है। यसलाई निकाल, देयरफोर डेल 1 को भ्यालु कति आयो त? 12 आयो है। Then after अब डेल 2 निकालिदिउँ। डेल 2 भनेको के हो त? डेल 2 मिन्स यहाँ चाहिँ F1 minus F2। जहिले पनि घटाउँदाखेरि हामीले F1बाट 0 घटायो भने डेल 1, F1बाट यहाँ 2 घटायो भने डेल 2 आयो है। ल F1 भनेको 20, 20बाट डेल 2 कति छ? 15, 20बाट 15 घटाउ कति आयो त? 5। सो यसरी अब मोडको फर्मुला के भयो त? मोडको फर्मुला सर्ट फर्ममा मैले लेखिदिएको छु, यही फर्मुलालाई मैले रिभाइज गरिदिएको मात्रै हो।
जस्तै मोडको फर्मुला हामीले के पढेको थियो त? L plus F1 minus F0 divided by दुईटा F1, दुईटा F1 भनेको F1 2 F1 minus F0 minus F2 हो कि नै, इन्टु I. यही त फर्मुला थियो मोड बराबर हो। सो यो फर्मुला मैले के गरिदिएको छु त? F1 minus F0 को ठाउँमा डेल वान राखिदिएँ। डेल वानको अगाडि नै भ्यालु निकाल्नु, डेल टूको भ्यालु पनि अगाडि निकालिदिनुहोस्। सो यो फर्मुला यसलाई अब रिपिट गर्दाखेरि के भइदिन्छ त? Mode is equal to L plus direct हामीले के direct formula we can use that mode is equal to L plus del 1 by del 1 plus del 2 into I गरे पनि you will get the answer है। 20 प्लस डेल वानको भ्यालु कति आयो त? 12 बाई डेल वानको भ्यालु 12 प्लस 5 इन्टु आईको भ्यालु कति हो त? 20। सो 20 प्लस 12 इन्टु 120, 120 बाई 17 गऱ्यो भने कति आयो त? 14.11 11 नै आउँछ है। So you'll get the 14.11 11। So your answer is 34.11 है। सो वास्तवमा डेल वान डेल टू तल कसरी आयो त? यहाँ हेरौँ है। सो म एक्सप्लेन गरिदिन्छु कसरी आयो भने। So 2 F1 minus F0 minus F2 हो किन? यही त फर्मुला हो। तल माथिको त F1 minus F0 del one भइ नै हाल्यो है। Del one is equal to F1 minus F0। तल हेरौँ। सो यसलाई मैले F1 plus F1 दुईटा F1 लेख्न पाइयो कि नै हो? F1बाट पहिला यो F1 F0 एक ठाउँमा ल्याम प्लस फेरि यो F1बाट यो F2 घटाम हो। सो F1 minus F0लाई मैले डेल वान माने, F1 minus F2लाई के मान्दैछु त? Del two. त्यही भएर तल के आएको हो त? मोडको ठाउँमा del one plus del two। Mode is equal to के आयो त? L plus F1 minus F0को ठाउँमा मैले डेल वान राखेँ। तल के हो त? तलकोलाई मैले टुक्राएर यसरी सिम्प्लिफाई गर्दाखेरि के आयो त? So it will gives the result del one plus del two and then after A. So it is 100% right। यो गऱ्यो भने इरर हुने चान्स चाहिँ एकदम कम हुन्छ है। किन इरर हुने चान्स कम हुन्छ त? Because it gives the already हामीले सिम्प्लिफाई गरिसकेका हुन्छ, क्यालकुलेसन मिस्टेकै हुँदैन। So you have to use the formula। यो फर्मुला युज गर्दा बेस्ट हुन्छ। Del one by del one plus del two into I, del one by del one plus del two। Del two कसरी निकाल्ने त? F1बाट F2 घटाउने, डेल वान निकाल्दाखेरि F1बाट 0 घटाइदिने क्या। घटाउने त दुइटै F1बाट नै हो, तर 0 घटाउँदा 1 आयो, 2 घटाउँदा 2 आयो है। सो यसरी सिम्प्लिफाई गरेर यो फर्मुला हो नि त, F1 minus F0 by 2 F1 minus F2 into I हो कि नै? यही फर्मुला हो नि त मोडको। यही फर्मुलालाई मैले यो तलकोलाई सिम्प्लिफाई गरेर दुइटा F1लाई F1 plus F2 लेख्न पाइयो, सिम्प्लिफाई गरेर यसरी डेलमा चेन्ज गरेको है। सो डेलमा चेन्ज गऱ्यो भने कहिले पनि इरर हुँदैन। ल, यो दिएको डाटाको कन्टिन्युसको पहिला निकालौँ है। सो पहिला मोडल क्लास के हो त? मोडल क्लास निकाल्यौँ है। Since the highest frequency कति छ त? यो 50 छ हो, 50। सो मोडल क्लास भनेको यसको क्लास भयो 30देखि 40 क्लास हो। सो अब हेरौँ है, यहीँबाट लेखौँ। सो एल भनेको के भयो त? 30। F1 भनेको कति भयो त? यसकै 50। F0 भनेको योभन्दा अगाडिको मैले भनेको थिएँ 30, F2 भनेको योभन्दा पछिको यानि 40। आई भनेको दुइटाको फरक कति हो त? 10 है। 30देखि 40मा आईको फरक। सो हामीले एफ डेल वान निकाल्दैन। Del one is equal to F1बाट 0 घटाइदियो, यानि 50बाट 30 घटाउँदाखेरि कति आयो त? 20। त्यसपछि डेल टू निकालिदिउँ। डेल टू भनेको F1बाट 2 घटाइदिउँ। सो के आयो त? 50बाट 40 घटाउँदाखेरि will get the answer 10 हो। Now mode is equal to के भयो त? Mode is equal to L plus del one by del one plus del two into I। So the value of L is given 30 plus del 1 means 20 by del 1, 20 plus 10 into I को मिनिङ कति हो त? 10 हो। सो यसलाई यहाँबाट गरौँ। 30 plus 20 by divided by 20 plus 10 30 into 10। यो जेरो एउटा जेरो काटिदिउँ हो। 30 प्लस 20 बाई 3 गर्दाखेरि कति आउँछ त? It will gives the answer 6.20 divided by 3 is equal to 6.66 हो। 30 प्लस 6.66 आयो भने will get the answer 36.66 है। यसकै भ्यालुको बिचको भ्यालु आयो कि नै? 30 र 40को बिचको है। यसरी यसरी नै भ्यालु आउँदो रहेछ। त्यसो भए सर, मैले यहाँ चाहिँ 42 राखेँ अनि यहाँ मैले 48 राखेँ भने, 48 राखेन भने अब कसरी निकाल्ने त? यो त के भयो त? मोडल क्लास त अब यो भयो, हो कि नै?
सो यो के भयो त? यो F0 भयो, यो F1 भयो। त्यसो भए यहाँ केही F2 छ त? F2 छैन भने यो अवस्थामा के लेखिदिने त? 0 लेख्न सक्नुहुन्छ है। यो अवस्थामा हामीले के लेख्न सक्छौँ? 0 लेख्न सक्छौँ। अनि प्रोसेस is same है। सो यतिको योभन्दा खासै धेरै क्वेसन सोधिँदैन, यति क्वेसन गर्नु होला, कहिलेकाहीँ सोधिदिन्छ है। अर्को क्वेसन के सोधेको हुन्छ भन्दाखेरि यो मोडल क्लासभन्दा माथिको फ्रिक्वेन्सी कति हो भनेर कहिलेकाहीँ सोधिदिन्छ। यहाँ मैले राखिदिएँ 60 हो। यो मोडल क्लास भयो भने मोडल क्लासभन्दा हाई एभोभ, योभन्दा मोडल क्लासभन्दा माथिको कति छ भनेर क्वेसन सोधिदिन्छ। माथिको डाटामा फ्रिक्वेन्सी कति छ, त्योभन्दा बिलो तल त्यसको तलको डाटा फ्रिक्वेन्सी कति छ है। एभोभ सोध्यो भने 20 फ्रिक्वेन्सी, बिलो सोध्यो भने 42। यसरी क्वेसनहरू कहिलेकाहीँ सोध्न सक्छ, अरू चाहिँ खासै सोध्दैन। प्र्याक्टिस गर्नुहोस्। We'll see in the next video है। हेर्दैन भने खुसी लाग्यो। Keep doing practicing, सानो सानो कुरा विस्तार गर्दै सिक्दै जानुहोस्। You will do definitely perfect है। तिमीले पर्फेक्ट गर्न सक्छौ। आउने इक्जामहरूमा राम्रो गरेर देखाउनुहोस्। यसरी तयारी गरेर जानुहोस् कि इक्जाममा हेर्न बित्तिकै टिचरहरूको कपी होइन, छर्लङ्गै हेर्दा हेर्दा पुरै कपी कति राम्रो, आहा कति राम्रो भनेको एउटा सिस्टमेटिक म्यानरमा पुरै गर्नु होला है। So that it will be gives the best and the best result दिन सकिन्छ। Okay, thank you.